नमस्कार, कार्यक्रम संकल्पको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ वेद उप्रेती। उहाँको पहिचान अलि बहुपहिचानयुक्त व्यक्ति हुनुहुन्छ। उहाँ लेखक पनि हुनुहुन्छ, मुख्य रूपमा पेसाले त उहाँ पाइलट नै हो। त्यसपछि उहाँको अर्को एकदम पछिल्लो समयमा उहाँले चाहिँ एउटा चाहिँ स्वयंसेवी भावनाले र ठुलो लगानी गरेर आफ्नै पहलमा गरिराख्नुभएको प्रयास चाहिँ यो चाहिँ एयरक्राफ्ट सम्बन्धीको म्युजियम पनि हो। यो तिनवटा कुराबाट मैले उहाँलाई परिचय गराएँ। आज हामी यसैको सेरोफेरोमा उहाँसँग कुराकानी गर्नेछौँ। त्यसमा पनि हाम्रो कुराकानीको सन्दर्भ र केन्द्रबिन्दु के हो भने भर्खरै उहाँले एउटा उपन्यास पाइलट प्रेम भन्ने प्रकाशन गर्नुभएको छ। त्यो सन्दर्भलाई जोडेर यी पेरिफेरीमा आज हामी कुराकानी गर्छौँ। वेद सर, स्वागत छ तपाईँलाई।
Thank you, नमस्ते।
अब मैले तपाईँलाई त तिनवटा कुरा भनेर त परिचय गराएँ है। मसँग यो तिनवटा चाहिँ यो मेटा कार्ड छ। यहाँ चाहिँ 1 2 3 भनेर तपाईँले 1 नम्बर केमा राख्नुहुन्छ, 2 नम्बर केमा राख्नुहुन्छ, 3 नम्बर आजको सन्दर्भमा आफूलाई ल भन्नुहोस् त।
सुरुमा चाहिँ मैले यसैलाई राख्छु।
पाइलट 1 नम्बर, अनि 2 नम्बर
हजुर हजुर। अब राइटर त म खासै होइन।
म्युजियम कन्ट्रिब्युटर, दोस्रो
हजुर। तेस्रो चाहिँ अब राइटर त म खासै राइटर होइन।
13वटा किताब प्रकाशन कृतिहरू ल्याइसक्नु भएको छ।
हजुर हजुर। त र पनि अब राइटर भन्नाले त्यसैमा कन्सन्ट्रेसन गरेर मान्छेहरूले चाहिँ आफ्नो जीवन दिएर चाहिँ अनि लेखक बनेर हुन्छन्, ठुला लेखकहरू होइन। त्यस हिसाबले चाहिँ एकातिर त्यो हो भने चाहिँ अर्कोतिर चाहिँ सबै मान्छेहरू जति पनि छन् नि उनीहरू सबै लेखक हुन्, तर किताब ननिकालेका मात्रै हुन् होइन। त्यसैले एउटा सानो पुस्तक यो उपन्यासको रूपमा यो आएको छ। त्यसैले चाहिँ म आफूलाई चाहिँ राइटरै भनेर भन्दा पनि पाइलट, एज अ पाइलट, अनि पछि चाहिँ म्युजियम इन्टरप्रेनर र त्यसपछि चाहिँ सानो अथर।
Thank you. मलाई सजिलो पनि भयो यो उहाँले भनिदिनु भएपछि 1 नम्बरमा पाइलट, 2 नम्बरमा म्युजियम कन्ट्रिब्युटर अनि 3 नम्बरमा राइटर भनेर उहाँले राख्नुभयो। तर म थोरै राइटरको प्रसङ्ग अलिक यसलाई रिभर्स गरेँ है त। मैले कुराकानीको सन्दर्भ चाहिँ 1 नम्बर चाहिँ राइटरमा राखेर कुराकानी गरेँ। यो पुस्तक तपाईँको 13औं कृति होइन, पुस्तक पाइलट प्रेम के बारेमा हो यो?
हजुर। खासमा यो चाहिँ मोटिभेसनल उपन्यास हो। खासमा मोटिभेसनल बुक भन्दा पनि मोटिभेसनल उपन्यास हो। यदि कसैलाई पनि कुनै पनि ड्रिम छ भने चाहिँ त्यो ड्रिम फुलफिल गर्न सकिन्छ, चाहे त्यो एकदम गरिब परिवारको होस् या एकदम दुर्गम क्षेत्रको मान्छे होस्, विद्यार्थी होस्, यदि ड्रिम छ भने चाहिँ त्यसलाई फुलफिल गर्न सकिन्छ। त्यसै आधारमा एउटा चाहिँ सोलुको एउटा सानो गरिब उसमा चाहिँ जन्मेको बच्चा, त्यसलाई एउटा ड्रिम हुन्छ। ड्रिम बनाएर उसको सपना के बोक्छ भने चाहिँ मैले पाइलट बन्ने सपना बोक्छ उसले जहाजहरू देखेपछि। अनि त्यसपछिको त्यो दौरानमा यताबाट अमेरिका गएर एकदमै पुरै पैसा लगेर पनि जाँदैन, पैसा नभएर पनि ऊ त्यहाँ गएर विभिन्न गोरेटोमा दौड्दै पाइलट भएर त्यसपछिको एडभेन्चरस फ्लाइङ क्यारियर, त्यसपछिको प्रेम, ट्रु लभ, त्यसपछिका लेयर अफ एफेयर्स, त्यसपछिको लास्टमा चाहिँ त्यहाँको भनौँ न भित्रको एभिएसनभित्रको जहाजभित्रको चाहिँ politics plus turbulence, weather, terrain, different airlines, different कन्ट्रीको culture, ती समेटेर लेखिएको यो उपन्यास हो।
आफ्नै भोगाई र आफ्नो सोचाइलाई प्रतिबिम्बित त गर्नु भएन यो?
यसमा आफ्नो मेरो ट्रु स्टोरी होइन यो, मैले अब लेख्छु 2-3 वर्षपछि। ट्रु स्टोरी भन्नाले पनि यो चाहिँ खासमा मैले अघि नै भने शेर्पा, एउटा शेर्पाको कथा हो, शेर्पा बच्चाको, तर त्यसलाई चाहिँ सबै विद्यार्थीले चाहिँ रिप्रेजेन्ट गर्छ। यसमा चाहिँ 90% ट्रु स्टोरी हो, खासमा 90% ट्रु स्टोरी हो, तर विभिन्न पाइलटहरूको चाहिँ कथाहरू यसमा समेटिएका छन्।
ए,
तर एउटै उसलाई चाहिँ, तर त्यसलाई चाहिँ अझ रमाइलो बनाउनलाई चाहिँ 10% फिक्सन जोडिएको छ। त्यसैले चाहिँ यो खासमा नेपालमा, नेपालको फ्लाइङमा कसरी जोइन गर्न सकिन्छ एकजना विद्यार्थीले, एकजना चाहिँ रिमोट एरियाको बच्चाले।
किताब किन लेख्नुहुन्छ? मैले भन्न खोजेको आफूभित्र आएका तरङ्गहरूलाई प्रस्फुटित गर्न लेख्नुहुन्छ कि या अरूले राखेका जिज्ञासाहरूलाई सम्बोधन गर्न लेख्नुहुन्छ कि दुइटै?
हजुर, आफू दुइटै हो, आफूभित्रको कुराहरू पनि सबै मलाई थाहा छ, ट्रु स्टोरी चाहिँ मलाई सबैको थाहा छ होइन त्यहाँ। अनि त्यसैमा चाहिँ मान्छेहरूले चाहिँ त्यही रिलेटेड क्वेसनहरू पनि सोधिदिन्छ, भनेपछि त उनीहरूलाई जिज्ञासा छ नि त। अनि त्यो जिज्ञासालाई चाहिँ मेटाउन चाहिँ अनि दुइटै चिज हुने। अनि त्यसको लागि चाहिँ कम्फोर्टेबल कन्डिसन चाहिँ कोभिडको बेलामा चाहिँ एकदमै टाइम पुरै लकडाउन भइरहेछ होइन, 3 महिना लागेर चाहिँ लेखिएको यो पुस्तक हो। तर मसँग चाहिँ यसमा धेरै फिक्सन छैन, धेरै यसमा जति पनि
नन फिक्सनहरू नै बढी छ।
हो, जति पनि फिक्सनको तरिकाले लेखिएको छ, तर ती भित्रका कुराहरू चाहिँ सबै ट्रु स्टोरीमा चाहिँ आधारित छन्। यसमा दुई तिनजना क्याप्टनलाई थाहा छ यो कसको स्टोरी कता कता भइरहेछ भनेर, तर हामीले एउटै उसमा चाहिँ एउटै फ्लोमा राखेका छौँ।
यो किताब बिक्रीबाट आएको पैसा तपाईँको ट्रस्ट पनि छ होइन, त्यसमा राख्नुहुन्छ?
हजुर, यो त अब बुलबुल पब्लिकेसनले पब्लिस गरेको हो होइन।
ए बुल, ओके।
हजुर, अब यो यस्तो किताबमा त मोनिटरी वाइज त कति नै पैसा हुन्छ होइन खासमा, र पनि यसले चाहिँ एउटा विद्यार्थीलाई चाहिँ मोटिभेसन गरोस् र चाहिँ जसरी अहिले पाइलट पढेर आइसकेपछि पनि विभिन्न ठाउँमा चाहिँ यहाँ नेपालमा एयरलाइन बन्दी भइसकेपछि पनि यसको नायकले कसरी बाहिर गएर काम गर्छ, अहिले पनि विभिन्न बाहिर गएर काम गर्ने विभिन्न तरिकाहरू पनि यो उपन्यासको माध्यमले किताबले बोलिरहेछ क्या।
जे होस्, यसले एउटा भावनाको कुरा मात्रै होइन कि एउटा तथ्य होइन, पाइलटको एउटा दुनियाँमा कसरी प्रवेश गर्ने र त्यहाँ प्रवेश गरिसकेपछि त्यहाँको संसार कसरी हुन्छ, त्यहाँ कसरी प्रस्तुत हुने होइन, कसरी आफूले चाहिँ त्यो प्रोफेसनल उसलाई चाहिँ ह्यान्डलिङ गर्नेदेखि लिएर सबै कुराहरूको जानकारी यसबाट पाउन सकिन्छ।
हजुर, करेक्ट।
किन पाइलट समुदायसँग जोडिन चाहन्छन्, किन पाइलट समुदायसँग जोडिन सक्दैनन्?
पाइलटहरू चाहिँ सधैँ उडिरहेको हुन्छन् होइन, बिजी हुन्छन् र उनीहरूसँग त्यति इन्ट्रेस्ट पनि हुँदैन। त्यसपछि इन्ट्रेस्ट भएन भने त अनि जोडिने कुरा पनि भएन।
जोडिने कुरा पनि भएन होइन। अनि तपाईँ चाहिँ समय व्यवस्थापन गरेर यता आफ्नो प्राथमिकतामा राख्नुहुन्छ यो समुदायसँग समाजसँग जोडिने कुरा।
हजुर, अब हाम्रो चाहिँ अब म चाहिँ एउटा फोटोग्राफर पनि, सानोतिनो फोटोग्राफर पनि भयो हुनाले चाहिँ एकदम इन्ट्रेस्टको हिसाबले अनि त्यो फोटो एक्जिबिसन प्लस त्यसपछि त्यही फोटोहरूको चाहिँ किताबहरू, त्यसकै फलोड बाई एभिएसन म्युजियम होइन, त्यो कारणले चाहिँ अनि मसँग प्रशस्त टाइम पनि छ। एक महिना म त कम्प्लिटली फ्लाइङ छोडेर आइरहेको हुन्छु होइन, त्यस हिसाबले चाहिँ मलाई जोडिन सजिलो छ।
अनि त्यो बिदा त्यसरी एक महिनाको बिदा भनेर मिलाउन आफैले मिलाउन मिल्छ?
हजुर,
अहिले कुन एयरलाइन्सको चल?
अहिले त म एलायन्स एयरमा उड्छु।
एयरलाइन्स एयर भनेको इन्डियाको त्यही।
हजुर, इन्डियाको। अब त्यहाँ डिपेन्ड गर्छ कस्तो कन्ट्र्याक्ट छ होइन। अब तपाईँ चाहिँ अनपेड लिभमै आउनुहुन्छ भने त छुट्टी त पाउँछ नि होइन, त्यो हिसाबले चाहिँ कैयौँ पटक अनपेड लिभ पनि हुन्छ, कैयौँ पटक पेड लिभ पनि हुन्छ होइन, त्यो हेरेर।
तपाईँ अनपेड लिभमा आएर पनि त्यसरी मिलाएर चाहिँ गर्नुहुन्छ।
हजुर हजुर
अघि तपाईँलाई मैले तिनवटा चिनारी मार्फत परिचय गराएँ, त्यो मध्येको अब पहिलोमा आउँ, पाइलट।
हजुर
अहिलेसम्मको तपाईँको इन्टरनेसनल एक्सपिरियन्स चाहिँ कुन कुन एयरलाइन्सहरूमा काम गर्नुभयो?
हजुर। अब सुरुमा त मैले नेकन एयरमा उडेँ नेपालमा, त्यसपछि इन्डियामा चाहिँ एयर डेकन, हजुर, अनि किङफिसर एयरलाइन्स।
एयर डेकन, किङफिसर चाहिँ इन्डियाको।
हजुर, किङफिसर पनि इन्डियाकै हो, पहिलाको एकदमै ठुलो एयरलाइन हो। अनि त्यसपछि चाहिँ इन्डोनेसियाको लाइन एयर अन्तर्गत विङ्स एयरमा त्यहाँ पनि 9-10 वर्षै उडेँ होइन। अनि त्यसपछि चाहिँ युएस बङ्गलामा पनि उडेँ म 5-6 महिना। अनि त्यसपछि अहिले चाहिँ एलायन्स एयर, पहिला जुन चाहिँ एयर इन्डियाकै पार्ट थियो, अहिले चाहिँ एयर इन्डिया टाटा लिएपछि चाहिँ एलायन्स एयर इन्डियन गभर्मेन्टको भएको छ, म त्यससँग आबद्ध छु।
तपाईँले अहिलेसम्म कति घन्टा उडान गर्नुभयो?
मैले 13,000 प्लस घन्टा उडेको छु।
13,000 प्लस। तपाईँ 1.5 वर्षभन्दा बढीको समय आकाशमै उडिराख्नुभयो होइन?
हजुर हजुर हजुर
यो पृथ्वीमा टेकिसकेपछि 1.5 वर्षभन्दा बढीको समय चाहिँ तपाईँ आकाशमै घुमिराख्नुभयो है।
हजुर
तपाईँ त ड्राइभिङ पनि गर्नुहुन्छ होइन?
हजुर।
थोरै अलिकति तुलना गरिदिनु आम मान्छेलाई।
फ्लाइङ चाहिँ बढी सेफ छ होइन। फ्लाइङ चाहिँ ड्राइभिङ गाडीहरू बाटोमा चाहिँ गाडी चलाउनुभन्दा फ्लाइङ चाहिँ बढी सेफ छ।
सिक्नलाई चाहिँ कुन टाइम कुन गाह्रो हुँदो रहेछ, ड्राइभिङ सिक्न कि पाइलटिङ?
सिक्नलाई चाहिँ ड्राइभिङ सजिलो हो होइन, सजिलो हो।
ड्राइभिङ सजिलो।
ड्राइभिङ त अब 5-7 दिनमै मान्छेहरू सिक्न सक्छन्, अब त्यसको रिक्वायरमेन्ट पनि छ। तर फ्लाइङ चाहिँ बढी सेफ छ जुनसुकै देशमा पनि। रोड ट्रान्सपोर्टभन्दा एयर ट्रान्सपोर्ट बढी सेफ छ।
तपाईँ पहिला नेपाल आर्मीमा पनि काम गर्नुभयो,
हजुर, 2040बाट 2052सम्म चाहिँ नेपाल आर्मीमा काम गरेको।
त्यसपछि तपाईँले छोडेर यता नेकन एयरमा।
हजुर, म नेकन एयरमा आएँ। अहिले करिब करिब 41 वर्ष भइसक्यो।
कति समयसम्म चल्छ यो पाइलट प्रोफेसन, कति समयसम्म जाने सोच छ?
यदि मेडिकली फिट छ भने चाहिँ 65 इयर्स, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको रुल अनुसार चाहिँ 65 इयर्ससम्म उड्न सक्छ, तर मेडिकली फिट हुनु पऱ्यो।
ओके, 65 इयर के अरे एज बार चाहिँ 65।
हजुर, एज, हजुर हजुर
अब थोरै एउटा डडेलधुराको व्यक्ति, तपाईँको पालामा त वास्तवमा भन्यो भने काठमाडौँसँग सुदूरपश्चिम कनेक्ट हुन त्यहाँ कर्णाली नदी एउटा ठुलो बाधक नै थियो र निकै गाह्रो पनि थियो, काठमाडौँसम्म आइपुग्न नै निकै गाह्रो हुन्थ्यो होइन, इन्डिया हुँदै घुमेर पनि आउनुपर्ने त्यस खालको बाध्यता थियो।
हजुर हजुर, कनेक्सन थिएन। हजुर, इन्डिया भएर आउँछ।
त्यहाँको व्यक्ति अब यसरी अहिले इन्टरनेसनल लेभलमा समेत पुगेर तपाईँले पाइलटमा यो खालको सफलता प्राप्त गर्नुभएको छ, कसरी तपाईँलाई सोच आयो कि म पाइलट बन्छु भन्ने?
हजुर हजुर,
अलि थोरै यात्रा बताइदिनुहोस् न।
त्यो मैले अघि नै भने मैले चाहिँ खास ड्रिम भयो भने चाहिँ कुनै न कुनै ड्रिम भइराख्यो भने चाहिँ त्यो गर्न सकिन्छ भन्ने चाहिँ खासमा यसको चाहिँ सेक्रेट चाहिँ त्यो हो। ड्रिम चाहिँ हुनु पऱ्यो, सपना चाहिँ।
त्यो निष्कर्ष भयो तपाईँको, थोरै प्रक्रिया बताइदिनु।
तर 2032 सालमा प्यासेन्जर भएर म उडेको महेन्द्रनगरबाट धनगढीसम्म नेपाल एयरलाइन्सकै ट्विनेटरमा। त्यो उडेपछि चाहिँ एकदमै माथिबाट चाहिँ एकदमै ब्युटिफुल देखियो सबैतिर। त्यो 8 क्लासमा पढ्ने बेलामा त्यो चाहिँ मोस्ट ब्युटिफुल लाग्यो। तल नदीहरू सानो त्यो त लो उसमा लेभलमा उडाएको हुनुपर्छ जस्तो लाग्यो। अहिले मलाई लाग्छ, किनभने त्यो डिस्टेन्स कम थियो, त्यो धेरै माथि गएको थिएन। प्लेन चाहिँ 3000 4000 फिटमा चाहिँ उडिरहेको थियो। अनि त्यो भएपछि चाहिँ त्यो सबै एकदमै मलाई चाहिँ ब्युटिफुल लाग्यो के। त्यसपछि चाहिँ पाइलट बन्न पाए हुन्थ्यो भन्ने मात्रै एउटा चाहिँ कल्पना भयो होइन। त्यसपछि म चाहिँ खासमा इन्जिनियरिङमा बढी इन्ट्रेस्टिङ थियो। अनि त्यो भएपछि चाहिँ म म्याथमेटिक्सतिर बढी झुकाव, साइन्सतिर बढी झुकाव भएपछि चाहिँ म 10+2 त्यो बेलामा आइएससी साइन्सबाट गरेँ। त्यसपछि काठमाडौँ आएर चाहिँ खासमा त पाइलट बन्ने त ऊ थिएन, तर इन्जिनियरको लागि चाहिँ मैले चाहिँ एप्लाई गरेँ स्कलरसिपको लागि। अहिले जस्तो इन्जिनियरिङ पनि थिएन, इन्स्टिट्युटहरू त थिएन नि त्यो बेलामा होइन, खालि ओभरसियरको मात्रै पुल्चोक क्याम्पसमा थियो। अनि त्यसपछि चाहिँ एप्लाई गरेँ। त्यो 2-3 महिनाभित्रै त्यो मैले चाहिँ फोटोग्राफीमा चाहिँ पाएको थिएँ रसियामा स्कलरसिप, तर फोटोग्राफीमा त खासै, तर त्यसमै गएको भए पनि त्यहाँ गएर चेन्ज गर्न मिल्ने रहेछ। तर त्यहाँ गएन, तुरुन्तै आर्मीमा खुलिरहेको थियो सेकेन्ड लेफ्टिनेन्ट। त्यो भित्र गएर चाहिँ त्यसपछि इन्जिनियर हुनुपर्छ भन्ने चाहिँ मेरो त्यो सोच चाहिँ त्यो थियो होइन। त्यसपछि म त्यहाँ जोइन गरेँ। त्यसपछि त्यहीँ आर्मीभित्रैबाट चाहिँ स्कलरसिपहरू आयो फ्लाइङको। मैले चाहिँ इन्डियाको National Defence Academy, Indian Air Force Academy, त्यहाँबाट चाहिँ बेसिक फ्लाइङ गरेँ। अनि त्यसपछि चाहिँ त्यो नेपाल आर्मी बस्दै गर्दा त्यसपछि चाहिँ मैले चाहिँ कमर्सियल एयरलाइन्स कमर्सियल पाइलट हुनुपर्छ भनेपछि चाहिँ अमेरिका गएर चाहिँ कमर्सियल पाइलट लाइसेन्स लिएँ। र त्यसपछि चाहिँ नेकन एयर हुँदै यी विभिन्न एयरलाइन्सहरूमा चाहिँ यात्रा यसरी चाहिँ उ भयो। मेन चाहिँ यसको बेसिक पछाडि के हो भने चाहिँ यो बन्छु भन्न नसोच्नु भएन भने चाहिँ तपाईँको त्यतातिर एप्लाई नै गर्नुहुन्न। बेसिक चाहिँ यो सपना हुनुपर्छ भन्ने कारण के हो भनेपछि चाहिँ तपाईँले चाहिँ केही न केही बन्छु, तपाईँ डक्टर बन्छु भनेपछि त त्यसपछि त्यसको लागि अगाडि बढ्नु पऱ्यो नि। यदि फोटोग्राफर बन्छु भनेपछि त त्यसको लागि अगाडि बढ्नु पऱ्यो। अनि त्यो अब यो सबै अरू चाहिँ सबै हबिजहरू हुन्, त्यो हबिजहरू भयो भने चाहिँ केही न केही यो एक्स्ट्रा चिजहरू गर्न सकिन्छ। अब फोटोग्राफीको हबी भएपछि त किताबहरू अटोमेटिकली निक्लिने भयो होइन, तपाईँको एक्सपिरियन्स भयो नि त।
पाइलट बन्न आर्थिक रूपले अनि अब त्यसको जोखिम वहन क्षमताको हिसाबले, मनोवैज्ञानिक हिसाबले, सबै हिसाबले कति गाह्रो छ?
सोच्यो भने चाहिँ गाह्रो छैन होइन। अब एकदमै कम्फोर्ट जोनमा चाहिँ पहिले नै 1 करोड हुनुपर्छ भन्ने त्यो हिसाबले चाहिँ तपाईँसँग पैसा छ भने चाहिँ त्यो झन् राम्रो होइन। यदि पैसा भएन भने पनि कैयौँ नेपाली पाइलटहरू चाहिँ अमेरिकामा गएर काम गरेर 2-3 वर्ष त्यसपछि चाहिँ पैसा कमाएर त्यसपछि फ्लाइङ गरेर आएर काम पाइलट बन्नेहरू त्यहाँ 50% पाइलटहरू पहिलाको चाहिँ पाइलटहरू त्यसरी पाइलट बनेर आउँथ्यो। सबैसँग चाहिँ पहिल्यैदेखि पैसा हुँदैन। अहिलेकै लागि हेर्ने हो भने पनि करिब करिब 1 करोड चाहिँ अहिले खर्च हुन्छ पाइलट पढ्न होइन।
पाइलट भएको कोर्स गर्नको लागि।
अनि त्यसपछि आइसकेपछि पनि तपाईँले चाहिँ यो एटिआरमा या कुनै पनि उसमा गयो भने चाहिँ त्यो टाइप रेटिङ आफै खर्च गर्नुपर्छ अहिलेको कन्डिसनमा। अनि 20-30 लाख अर्को खर्च हुन्छ। त्यति खर्च चाहिँ
भनेपछि झन्डै 1.5 करोडको हाराहारीमा चाहिँ करिब करिब त्यति खर्च हुन्छ।
करिब करिब भनौँ न अहिलेको त पुरा पाइलट बनिन्जेलसम्म, त्यसपछि पनि काम पाउनु पऱ्यो होइन। अब त्यही उसमा चाहिँ यदि पाइलट पैसै छैन भने पनि अर्कोतिरबाट चाहिँ अमेरिकामा गएर त्यहाँ चाहिँ 2-3 वर्ष काम गरेर त्यसपछि चाहिँ पढ्नेहरू, त्यसपछि त्यहीँ इन्स्ट्रक्टर बनेर चाहिँ आफ्नो फ्लाइङ करियर अगाडि बढाउनेहरू पनि छन् नेपालीहरू होइन। त्यसैले चाहिँ अब मसँग त पैसा छैन, मैले चाहिँ बन्नै सक्दैन, यदि चाहिँ इन्ट्रेस्ट छ र यदि त्यो ड्रिम छ भनेपछि चाहिँ बन्नै नसक्ने होइन। त्यसरी चाहिँ अब सबैसँग त 1.5 करोड हुँदैन, त्यो पनि क्यास हुनु पऱ्यो होइन। अनि त्यही हिसाबले चाहिँ त्यसै उसमा लेखेर चाहिँ यो उपन्यास पनि त्यही कुरामा चाहिँ खासमा लेखिएको हो। कन्सन्ट्रेसन चाहिँ यदि पैसा छैन भने पनि त्यो यदि त्यस्तो ड्रिम छ भने चाहिँ कसैले पनि रोक्न सक्दैन।
अब यही चाहिँ एयरक्राफ्टको कुराबाट अब हामी चाहिँ म्युजियमतर्फ चाहिँ जोड्यौँ, जुन एयरक्राफ्ट म्युजियम यहाँले चाहिँ सुरुवात गर्नुभयो। तपाईँले अब सिनामङ्गलमा चाहिँ एभिएसन म्युजियम भनेर राख्नु भएको छ।
हजुर
यो 2015 को मार्च 4मा होला होइन, टर्किस एयरको चाहिँ त्यो ठुलो जहाज चाहिँ दुर्घटना भइसकेपछि 17मा तपाईँले यसलाई ल्याएर त्यहाँ म्युजियम बनाउनु भयो।
हजुर हजुर हजुर, त्यो टर्किस एयरको, हजुर हजुर हजुर, हामीले 2017बाट स्टार्ट गरेको। हजुर,
तपाईँले अहिले उता महेन्द्रनगरमा पनि म्युजियम चाहिँ बनाइराख्नु भएको छ, एयरक्राफ्ट म्युजियम बनाइराख्नु भएको छ।
महेन्द्रमा पनि छ। हजुर, दुईवटा म्युजियम छ। हजुर हजुर।
कसरी तपाईँ चाहिँ हुन त प्लेन त प्लेन नै भयो होइन, प्लेनसँगै जोडिएको विषय पऱ्यो, तपाईँ आफ्नो त्यो कमर्सियल पाइलटबाट कसरी एउटा चाहिँ अहिले त त्यो म्युजियममा त तपाईँ भोलिन्टियर नै कन्ट्रिब्युट गरिराख्नु भएको छ होइन, कसरी यो म्युजियमतिर तपाईँ चाहिँ सिफ्ट हुनुभयो?
अब त्यो बिदा लिएर मैले चाहिँ पुरै एक वर्षभरि नै म त्यहाँ उडिरह हुन्न होइन।
एक महिना उडेपछि चाहिँ करिब करिब 15 दिन 20 दिन या अर्को एक महिना छुट्टीमा आएर आउँछु। अनि त्यो बिचमा चाहिँ यी एक्टिभिटिजहरू चाहिँ गर्ने हो खासमा।
तपाईँलाई यता जोडिनको लागि चाहिँ केले, कुन पोइन्टबाट तपाईँ चाहिँ यता ट्विस्ट हुनुभयो त?
होइन, सुरुमा मैले अघि नै भने नि के त्यसैले मान्छेमा के हुनुपर्छ भने कुनै न कुनै हबी पनि हुनुपर्छ। तपाईँको प्रोफेसन जुनसुकै प्रोफेसन होस्, चाहे इन्जिनियर, डाक्टर, सरकारी कर्मचारी या जुनसुकै कर्मचारी, जुनसुकै प्रोफेसनमा भए पनि एक दुईवटा अर्को चाहिँ हबी भयो भने चाहिँ तपाईँलाई चाहिँ सेटिस्फ्याक्सन जुन चाहिँ ह्याप्पिनेस हुन्छ नि, त्यो चाहिँ पछिसम्म चाहिँ आउँछ। त्यसैले त्यो उसमा चाहिँ मेरो चाहिँ एउटा ट्राभलिङ मेरो हबी हो, अर्को चाहिँ फोटोग्राफी। अनि त्यही फोटोग्राफीहरू चाहिँ को हबी भावनाले चाहिँ मसँग चाहिँ ब्युटिफुल फोटोग्राफ्सहरू थियो। अब त्यसलाई चाहिँ फोटो एक्जिबिसन चाहिँ गर्नुपर्छ भनेर चाहिँ मेरो ड्रिम चाहिँ त्यो थियो कि खासमा। अनि त्यो बेलामा चाहिँ फकर 100 जहाज जुन चाहिँ सुरुमा धनगढीमा हामीले चाहिँ म्युजियम बनायौँ, त्यो भित्र चाहिँ फोटोग्राफी एक्जिबिसन गर्नुपर्छ भनेर चाहिँ मलाई त्यो लाग्यो कि। अनि त्यसपछि त्यो सबै चिज आउँदै गर्दाखेरिमा चाहिँ aviation museum plus photo exhibition, अहिले पनि यहाँ सिनेमामा जानुभयो भने चाहिँ पुरै फोटो एक्जिबिसन छ माथि। अनि त्यस हिसाबले चाहिँ त्यहाँबाट चाहिँ एभिएसन म्युजियमको खासमा जन्म भयो हो। त्यो जहाज पनि भेटिनु होइन। अनि त्यसपछि काठमाडौँमा चाहिँ फर्चुनेटली भन्ने कि अब अनफर्चुनेटली टर्किस एयरलाइन्स चाहिँ ग्राउन्डेड भयो। अनि ग्राउन्डेड भयो भने चाहिँ हामीले पहिला बनाइसकेका हुनाले चाहिँ टर्किसले पनि, टर्किस एयरलाइन्सले हामीलाई त्यो जहाज उपलब्ध गरायो। अनि त्यसपछि सबैको त्यसमा चाहिँ सिभिल एभिएसन अथोरिटी तिनीहरूको पनि ठुलो सहयोग रह्यो। अनि सबैको सहयोग भएन भने चाहिँ यस्तो कुराहरू चाहिँ बन्दैन। अनि त्यो सिभिल एभिएसन अथोरिटीको जोइन्ट भेन्चरमा हामीले त्यहाँ एभिएसन म्युजियममा भित्र अब चाहिँ फोटो एक्जिबिसन पनि भयो। अब घुमिरहेको हुनाले चाहिँ कैयौँ फोटोहरू पनि आयो होइन। त्यसैले चाहिँ त्यो हबी एउटा एक्स्ट्रा हबी भयो भने चाहिँ यस्ता चिजहरूको चाहिँ जन्म हुन्छ।
त्यो म्युजियम कहीँ तपाईँले हेरेर यस्तो बनाउनुपर्छ भने सोच आएको होइन कि आफै?
होइन, हजुर, यो एभिएसन म्युजियम एयरबस 330 भित्र चाहिँ कहीँ पनि छैन संसारमा, भित्र पनि संसारमा भित्र चाहिँ एयरक्राफ्टभित्र चाहिँ एभिएसन, तर चाहिँ एभिएसन म्युजियममा चाहिँ जहाजहरू राखेको चाहिँ विभिन्न ठाउँमा छ।
ए संसारमै छैन।
तर एयरबस 330 त कहीँ पनि छैन। 330 अब लेटेस्ट जहाज भयो, त्यो त्यति एक्सपेन्सिभ जहाजहरू होइन, त्यो त कसैले म्युजियम बनाउनै सक्दैन।
भनेपछि संसारकै हामी नेपाल होइन एउटामा जहाजभित्र
नेपालमा चाहिँ जहाजभित्र एयरबस 330 भित्र भएको चाहिँ यो नम्बर 1 हो।
यो म्युजियम को बारेमा बताइदिनुहोस् न अलिकति, एभिएसन म्युजियमको बारेमा यो दर्शकहरूलाई पनि थाहा होस् यसको बारेमा।
अब एभिएसन म्युजियम चाहिँ खास भित्र चाहिँ राइट ब्रदर्सको पालादेखि अहिलेसम्मका सबै जहाजहरूको चाहिँ कसरी चाहिँ विकास भयो त भनेर चाहिँ हामीले पहिला त्यहाँ त्यो भित्र जानुभयो भने चाहिँ एउटा welcome हल छ, त्यहाँ 5-7 मिनट त्यो पहिला चाहिँ डकुमेन्ट्री देखाइन्छ। डकुमेन्ट्रीमा चाहिँ सबै ककपिटको बारेमा त्यो भित्र के के छ, सबै चिज, जहाज कसरी चाहिँ बन्यो, यो सबै चिजहरू चाहिँ आखिरमा त्यो एभिएसन म्युजियम पनि कसरी बन्यो भनेर चाहिँ त्यो हामी देखाउँछौँ। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ पुरै हिस्ट्री त्यसको चाहिँ कुन कुन 1903 1903बाट चाहिँ कसरी चाहिँ क्रमिक रूपमा चाहिँ कसरी विकास भयो, वर्ल्ड वार फर्स्ट र वर्ल्ड वार टूले चाहिँ के रोल खेल्यो खासमा त्यो एभिएसनलाई माथि बनाउनलाई। अनि त्यो सुप्रिमेसी पनि जससँग चाहिँ एयर सुप्रिमेसी हुन्छ उसैले चाहिँ विश्वमा चाहिँ राज गर्छ भनेर चाहिँ त्यसले त्यो पनि देखाउँछ होइन। अनि त्यसपछि चाहिँ कमर्सियल एयरलाइन्सका विभिन्न एयरलाइनका चाहिँ मोडेल जहाजहरू त्यहाँ छन्। अनि हामीले चाहिँ एउटा हल चाहिँ नेपाल एभिएसन भनेर चाहिँ नेपाल एभिएसन एउटा हल छुट्टै राखेका छौँ। त्यो हलमा चाहिँ नेपालमै चाहिँ डकोटादेखि लिएर चाहिँ अहिलेसम्मका जहाजहरू चाहिँ अर्डर गरेर चाहिँ त्यहाँ ठुल्ठुला मिनिचर जहाजहरू चाहिँ राखेका छन्। अहिलेको चाहिँ वाइड बडी एयरबस 330देखि लिएर पहिलाको डकोटासम्म। अनि त्यो भयो भने चाहिँ एउटा चाहिँ थाहा हुन्छ कि नेपालको चाहिँ एभिएसन सेक्टर कसरी बढेको रहेछ, बाहिरको चाहिँ एभिएसन सेक्टर कसरी बढिरहेको छ, अहिलेका चाहिँ लेटेस्ट जहाजहरू के के हुन् र अब आउने नयाँ पिँढीका जहाजहरू कुन कुन आउनेवाला छन् होइन। त्यसको चाहिँ हामीले विस्तृत रूपमा चाहिँ त्यो भित्र चाहिँ छ। विद्यार्थीहरूको लागि चाहिँ एउटा चाहिँ एकदमै मोटिभेसनल सेन्टर हो होइन यो एभिएसन म्युजियम। अनि अरूका लागि चाहिँ एउटा टुरिस्ट डेस्टिनेसन पनि भयो। त्यसैले चाहिँ अहिले गाउँबाट आउनेहरूले पनि रमाइरहेको हुन्छ, बुढाबुढीहरू चाहिँ ताप्लेजुङबाट आएर चाहिँ दार्चुलाबाट आएर चाहिँ त्यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदमै इन्ट्रेस्टका साथ इन्जोय गरेर हुन्छन्। टिकटक बनाउनेको लागि चाहिँ एकदम नम्बर 1 ठाउँ भइहाल्यो। अनि विद्यार्थीहरूका लागि चाहिँ सिक्ने एउटा चाहिँ मोटिभेसन, सानो सानो बच्चाहरू त अझ यति मन पराउँछन् कि त्यो गरिसकेपछि यस्तो कसरी बनाउन सकिन्छ भनेर चाहिँ तिनीहरूले चाहिँ झन् झन् पढ्नतिर चाहिँ झन् बढी आकर्षित हुन्छ।
एउटा लर्निङ सेन्टरको रूपमा पनि भएको छ।
हजुर, लर्निङ सेन्टर। त्यसैले चाहिँ विद्यार्थीहरूको लागि चाहिँ यो मस्ट गो सेन्टर हो होइन। अनि त्यसैले चाहिँ यो यसको उपयोग चाहिँ धेरै छ।
कति जति लगानी भयो यो बनाउनुको लागि?
त्यो बेलामा 5 करोड प्लस भएको छ। 3 करोड हामीले ब्याङ्कबाट ल्याएको थियौँ, एभरेस्ट ब्याङ्कबाट। अरू आफ्नो इन्कमबाट चाहिँ जुन बाहिर काम गरिरहेको थिएँ नि इन्डोनेसियामा त्यो बेलामा, अनि बाहिर आफूले किनेको, आफूले मैले के सोचेँ भने चाहिँ ऋण त्यो बेलामा ऋण पनि लियौँ।
ऋण नै लिएर लगानी गर्नुभयो?
अहिले त्यो जुन लोनको चाहिँ तपाईँले चाहिँ किस्ता तिर्नुभयो त्यो धानिरहेको छ अहिले?
यो हामीले तिर्सक्यौँ, हामीले क्लियर गरिसक्यौँ। अब त्यो बेलामा चाहिँ मैले काम बाहिरबाट काम पनि गरिरहेको थिएँ, अहिले हामीसँग कुनै पनि लोन छैन।
ए, भनेपछि त्यो लोन अहिले छैन, अब लोन फ्री भन्नुभएको छ।
हजुर हजुर हजुर,
अनि महेन्द्रनगरको जुन म्युजियम छ त्यो म्युजियमको पनि अहिले लोन छैन, सकियो लोन, त्यो पनि लोन।
छैन, लोन छैन। त्यो त आफूले काम गरेर आउनाले चाहिँ, बाहिर काम गरेर आउनाले चाहिँ हामीले त्यो त लोनमा बनाएकै होइन।
अब दुइटै म्युजियम ए त्यो चाहिँ लोनमा बनाऊ, आफ्नै लगानीमा आफ्नै इन्भेस्टमेन्ट गरेर लगाउनु, किनभने जग्गा डोनेट गर्नुभयो, अरू आर्थिक लगानी जुन छ त्यो आफै खल्तीबाट हालेर बनाउनु भयो। अब यता यहाँको चाहिँ सिनामङ्गलको जुन एभिएसन म्युजियम छ यसको कुरा गरौँ। त्यो टर्किस एयरलाइन दुर्घटना भइसकेपछि जुन ग्राउन्डेड भएको थियो त्यसपछि तपाईँलाई आएको सोच हो यो यहाँ काठमाडौँमा बनाउने भन्ने?
हजुर हो, त्यसपछिको हो।
त्यसपछि आयो, कसरी आयो त तपाईँले?
त्यही भएर चाहिँ यो कस्तो कि यो ठुलो बिजनेस प्लान होइन कि, यो एकदमै पहिलादेखि चाहिँ जो बिजनेसमा, म त बिजनेसम्यान होइन नि, त्यसैले मैले अघि नै भने म त पाइलट हो होइन। अनि त्यो म चाहिँ अब यो किताबकोषमा पनि म चाहिँ ठुलो पब्लिसर पनि होइन होइन। तर अब चाहिँ यो कस्तो कि सर्कमस्टान्सेसले त्यो बनाएको, अब ग्राउन्डेड भइरहेछ, अब हामीसँग सबै चिज छ, अनि त्यसपछि चाहिँ प्रपोजल दिएको नि त। अब फ्लाइङमा तपाईँ चाहिँ पोइन्ट एबाट पोइन्ट बी जानलाई चाहिँ कहिले पनि हामी एबाट बी जाँदैनौँ कि, एबाट बी चाहिँ प्लान हो। प्लान ए चाहिँ के हो भने चाहिँ यो एउटा डेस्टिनेसनबाट सपोज काठमाडौँबाट विराटनगर जाने चाहिँ हाम्रो प्लान छ भने चाहिँ नर्मल चिज सबै भयो भने चाहिँ काठमाडौँबाट विराटनगर जाने हो। त्यो बिचमा चाहिँ वेदर खराब भयो, अब त्यहाँ एयरपोर्टै बन्द भयो विराटनगरको, आफ्नो एयरक्राफ्टमा चाहिँ प्राविधिक गडबडी भयो भने चाहिँ त अर्को अल्टरनेटिभमा जानु पऱ्यो होइन। अनि त्यो सर्कमस्टान्सेस हेरेर के, अनि त्यसैले अब फ्लाइङमा चाहिँ त्यही हो सेफ। अनि त्यस्तै यहाँ चाहिँ जहाज चाहिँ ग्राउन्डेड भएको छ होइन, उनीहरू बाहिर लग्न सकिरहेको छैनन्, अनि त्यसलाई चाहिँ त्यो त एकदम रिसोर्सेस त एभाइलेबल छ नि त होइन। अब त्यसपछि हामीसँग सबै चिज छ, त्यहाँबाट चाहिँ यो कुराहरू सोच आएको हो।
सोच आयो। अनि तपाईँले टर्किस एयरलाइन्ससँग कुरा गर्नुभयो पहिला?
हजुर, कुरा गऱ्यो। उनीहरूले चाहिँ हामीलाई फर्स्ट प्रायोरिटी उहाँ चाहिँ के भनेर रहेछ भने पछि मलाई डाइरेक्टरले भन्यो टर्किस एयरलाइन्सको, हामीले पनि हालेका थियौँ। उनीहरूले के भन्यो भने चाहिँ पहिला त्यो क्याप्टेनले जसले पहिला बनाइसकेको छ एभिएसन म्युजियम, अब पाइलट अरू पनि यो होटलको मान्छेहरू प्लस यो इन्स्टिट्युटको मान्छेहरू चाहिँ स्कुलको मान्छेहरूले चाहिँ हाल्न खोजेको रहेछ कि त्यो बनाउन खोजेको रहेछ।
ए
मतलब आफूले उनीहरू चाहिँ रेस्टुरेन्ट या चाहिँ त्यो कलेजमा राख्ने त्यो चाहिँ तिन चारजनाले चाहिँ उनीहरूले पनि प्रपोजल दिएको रहेछ। फाइनेन्सियली त उनीहरू बढी राम्रो थियो मभन्दा होइन, तर उता टर्किस एयरलाइन्सको हेड अफिसले चाहिँ क्याप्टेनलाई चाहिँ दिनु भनेर चाहिँ उनीहरूको भित्रबाट चाहिँ त्यो बसिसकेको रहेछ, जतिमा लिए पनि उसलाई दिनु भनेर।
ओके।
किनभने चाहिँ अब मैले त त्यसलाई चाहिँ as a pilot point of भ्यूले चाहिँ राखिरहेको छु नि त, मैले त्यसको बिजनेस त गरेको छैन। त्यहाँ अरू कैयौँ नत्र भने त्यहाँ चाहिँ डिस्को चलाउन सकिन्थ्यो राति होइन, त्यहाँ त कैयौँ चिजहरू अरू चिज पनि गर्न सकिन्थ्यो नि त होइन। त्यसैले चाहिँ त्यो हिसाबले चाहिँ उनीहरूकोतिरबाट पनि चाहिँ यो सहयोग भएर चाहिँ यो बनेको हो।
इन्जिन चाहिँ उनीहरूले लिएर गयो, इन्जिन लिएर गयो, बडी काम पनि छैन।
हजुर, इन्जिन अब हामीलाई इन्जिनको काम पनि छैन नि त।
अनि हामीले चाहिँ बडी चाहिँ हामीले त्यहाँ ल्यायौँ। त्यो तपाईँको टोटलमा त 7 करोड रुपियाँ, 5 करोड भन्नुभयो होइन, 5 करोड त तपाईँको चाहिँ त्यहाँ लागत नै पऱ्यो त्यो बनाउँदाखेरि।
बनाउँदा 1 लाख एक
अनि त्यो बडी किन्न चाहिँ कति पऱ्यो?
त्यो त त्यसलाई चाहिँ करिब करिब हामीले 1.5 करोड जति खर्च गऱ्यौँ त्यसमा। 1 करोड चाहिँ 1 करोड 1 लाख डलर भनौँ, यो डलरमा हो सधैँ।
डलरमा आउँछ
1 लाख डलर चाहिँ त्यसलाई खोलेर डिसमेन्टल गरेर एसेम्बल गर्नमा लाग्यो।
1 लाख डलर। बाहिरबाट ल्याउनु पऱ्यो प्राविधिकहरू सब बाहिरबाट, त्यही एयरलाइन।
बाहिर सबै टर्की छ, टर्कीमा त्यही एयरलाइनको मान्छेहरू।
ओके।
अनि तिनीहरू बसेको मात्रै त्यो एयरपोर्ट होटलमा 25 लाख चाहिँ तिनीहरूको बिल छ। तिनीहरू त्यो करिब करिब 2.5-3 मन्थ्स बस्यो होइन। त्यहाँ चाहिँ 4 जना चाहिँ तिनीहरू चाहिँ टेक्निसियनहरू आएको थियो। अनि 1 करोड 25 लाख त्यसको प्लस 25 लाख अर्को भने चाहिँ 1 करोड 50 लाख त खालि त्यो खोलेर जोड्न मात्रै लागेछ होइन। अनि 1.5 पहिलाको भयो। अनि त्यसपछि चाहिँ त्यो भित्रको सामानहरू, त्यो बाहिरको गार्डनदेखि लिएर त्यो सबै सेटअप गर्नलाई त अहिले त त्योभन्दा पनि बढी लाग्छ। अनि त्यो भित्रको प्रत्येक जहाजहरू, त्यो जो मोडेल जहाजहरू छ नि, त्यसमै कति पैसा खर्च हुन्छ।
भनेपछि
त्यो त म सधैँ आफू बाहिर गइराख्ने हुनाले चाहिँ त्यो मोडेलमा खर्च भएन, नत्र प्रत्येक एउटा मोडेललाई $100 $200 एउटा मोडेलमा लाग्छ भने त्यहाँ चाहिँ 300 400 त्यस्ता मोडेलहरू छन् भने यो चाहिँ त बाहिर गभर्मेन्टले गर्ने हो भने त 10 करोडभन्दा प्लस लाग्छ। त्यो जान आउनुमै कति पैसा खर्च हुन्छ।
तपाईँलाई त्यहाँ त्यो जहाजको बडी ल्याउनै त्यहाँ कति गाह्रो पऱ्यो होला होइन?
हो, त्यो त धेरै त्यो बढी ल्याउनलाई अर्को 15 लाख चाहिँ त्यहाँ खर्च भयो।
बाटो, अनि त्यो बाटो पनि त अलि साँघुरो, गेटबाट निकाल्दाखेरि गाह्रो भयो।
अनि त्यो क्रेन गेटबाट त्यो त कति गाह्रो, त्यो त राति 12 बजे त्यो निकालेको क्रेन चाहिँ 2 महिना 3 महिनासम्म त्यो क्रेनको चाहिँ पुरा पैसा चाहिँ 24 आवर्स त्यो पैसा त्यो तिर्नु पऱ्यो। त्यो हेऱ्यो भने चाहिँ यो एकदमै रिस्की जस्तो लाग्छ कि अहिले मलाई चाहिँ।
त्यो बेलामा हामीले चाहिँ अब त्यो बेलामा चाहिँ बाहिर काम गरेर भएर पनि आँट आएको हो होइन। तर यसको चाहिँ ठुलो कन्ट्रिब्युसन छ। खासमा चाहिँ यो अब बनाउने हो भने चाहिँ 10 करोडभन्दा कममा बन्दैन। नम्बर 1 त बन्दै बन्दैन, किनभने चाहिँ पहिला त त्यो एयरबस 330 त पाउँदै पाउँदैन होइन। त्यो त अरबौँ रुपियाँको जहाज, त्यो ग्राउन्डेड त हुँदैन होइन। ग्राउन्डेड भए पनि मान्छेले छोड्दैन।
अर्को कुरा संजोग कस्तो पनि भने टर्किस एयरलाइनले तपाईँले भन्दा राम्रो फाइनेन्सियल प्रपोजल अरूले दिँदा पनि होइन, त्यो एयरलाइन्सको चाहिँ सही युटिलाइजेसन चाहिँ क्याप्टेनले गर्छ भनेर होइन, जसरी तपाईँलाई दियो,
फेरि उनीहरूलाई चाहिँ 40-50 लाख बढी 1 करोड बढीले चाहिँ टर्किस एयरलाइन्सलाई कुनै केही हुनेवाला पनि थिएन होइन।
फरक फाइनेन्सियल्ली उनीहरूलाई खासै फरक पर्दैन।
कि उनीहरूले चाहिँ 50 करोड 1 अरब अर्कोले दिने भयो भने त्यो पैसा त कसैले दिँदैन थियो होइन। 50 लाख 20 लाख 1 करोड बढी दिएर चाहिँ उनीहरूलाई त्यसको कुनै ऊ थिएन। अब त्यसलाई फेरि काटेर अर्कै खालको चाहिँ बनाइदियो भने चाहिँ गाह्रो हुने भयो भने त्यसलाई लग्न नै गाह्रो हुन्थ्यो। उनीहरूलाई चाहिँ त्यो चाहिँ किनेको भए पनि तिनीहरूले लग्नु सक्दैन थियो। यदि त्यो मान्छेहरू नआएको भए त्यो जहाज त्यहाँबाट चाहिँ अर्को ठाउँमा जाने कुनै कन्डिसन थिएन, किनभने त्यो
त्यो म्युजियम बनाउँदाखेरि तपाईँ बिदा लिएर यहीँ आएर बसेर गर्नुभयो? यहीँ
हजुर म बिदामा आइरहेको थिएँ, त्यो काम चलिरहेको थियो। लास्टमा चाहिँ 2 महिना बिदामा आएको थिएँ। अनि सुरुमा पनि 1 महिना जाने, 1 महिना यहाँ काम चलिरहन्थ्यो। अनि त्यसपछि म 1 महिना चाहिँ यता बस्थेँ।
बिचमा कुन त्यो काम गर्दाखेरि यो चाहिँ अलिकति अप्ठ्यारो काममा हात हालिएछ भनेर तपाईँलाई कुनै बिन्दुमा गएर अलिकति त्यस्तो निराश हुनुभयो कि हुनु भएन?
त्यस्तो लागेन, किनभने चाहिँ त्यस्तो भएन, किनभने चाहिँ त्यो प्रत्येक दिन चाहिँ नयाँ नयाँ त्यसको इमेज बन्दै जान्थ्यो कि त्यो जहाज खोलेर। अनि त्यसपछि प्रत्येक दिन चाहिँ त्यो जहाज बनिरहेछ नि त, प्रत्येक दिन जहाज बनिरहेछ, भित्र चाहिँ राम्रो भइरहेछ, त्यो सबै भित्र सब त्यो हिसाबले काम भइरहेको थियो नि त। अनि त्यो हुनाले चाहिँ त्यो त कस्तो कि होप जस्तो एउटा सानो बच्चा चाहिँ कसरी स्कुलमा गएर चाहिँ अगाडि ठुलो बढ्दै जान्छ नि, त्यो हिसाबको चाहिँ काम भइरहेको थियो। त्यसैले चाहिँ प्रत्येक दिन अब त्यो नबनेको भए चाहिँ डेफिनेटली प्रब्लम हुन्थ्यो होइन। अनि हामीले चाहिँ त्यो मान्छेहरू चाहिँ एकदम राइट मान्छेहरू पायौँ कि त्यो चाहिँ एकदम काम भनेपछि पुरै 100% डेडिकेटेड को हिसाबले लाग्यो उनीहरू। आइसकेपछि चाहिँ त्यो बेलाको चाहिँ त्यहाँको एकदम धेरै ठुलो मान्छेले चाहिँ भन्नुभएको थियो, हाम्रो सबै त कन्ट्याक्ट त भयो, तर तपाईँले चाहिँ त्यो जहाज त्यहाँबाट चाहिँ यो सिनेमाघरमा चाहिँ कुनै पनि कन्डिसनमा आउनु सक्दैन, किनभने त्यो चाहिँ जहाँनिर त्यो ग्राउन्डेड भएको थियो त्यहाँबाट चाहिँ ह्याङ्गरमा लग्नलाई नै 4 दिन लागेको थियो, त्यो एयरपोर्ट नै बन्द भएको थियो त्यो बेलामा। अब त्यो बेलामा चाहिँ मलाई पनि त्यो सुरुमा चाहिँ मलाई पनि डर लाग्यो, किनभने त्यो तपाईँ चाहिँ उक्लेर माथि जानुभयो भने चाहिँ म हेर्न गएँ, त्यो त एकदम डर लाग्दो जस्तो छ क्या, त्यति हाइटमा छ नि त, त्यत्रो एयरक्राफ्टलाई तपाईँले चाहिँ त्यो सानो बाटोबाट चाहिँ यहाँ ल्याउने भनेपछि त त्यो त चाहिँ अलमोस्ट भेरी डिफिकल्ट होइन। तर त्यो राइट मान्छे चाहिँ त्यो टर्किस एयरलाइन्सकै टेक्निसियनहरू चाहिँ आउने भनेपछि त्यो सजिलो भयो। अनि पछि उनीहरूले चाहिँ 1 महिना 1.5 महिनामा त त्यो एयरक्राफ्ट त पुरै सिङ्गो बनाइदियो कि ल्याएर जोडिदिएपछि त्यसपछि त्यसलाई चाहिँ खालि अब कलर हुने यताउता त्यो त्यसपछि ब्युटिफाई हुँदैछ। अनि त्यो भइरहेको क्रममा अनि तपाईँलाई चाहिँ डिमोरलाइज हुनुपर्ने जरुरी छैन त्यो हो खासमा।
त्यो त अब एउटा गर्व गर्ने स्टेजमा होइन, आफूलाई एउटा आनन्द अनुभूत हुने स्टेजमा तपाईँ पुग्नुभयो। अब कन्क्लुजनतिर जाउँ, यो म्युजियमको यात्रा चाहिँ अब यसलाई चाहिँ कसरी अगाडि बढाउने सोच गराउनु भएको छ?
यसमा चाहिँ विभिन्न खालका चाहिँ नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ खालका चाहिँ त्यसमा चेन्जेस भइरहनुपर्छ होइन। जस्तै अब तपाईँ चाहिँ लुभ म्युजियम पेरिसको हेर्नुभयो भने उनीहरूको कैयौँ सेक्सनमा चाहिँ प्रत्येक दिन नयाँ नयाँ चिजहरू चाहिँ त्यहाँ कन्डक्ट भइरहेको हुन्छ होइन। प्रत्येक डिफ्रेन्ट फोटो एक्जिबिसन, प्रत्येक डिफ्रेन्ट पेन्टरका चाहिँ पेन्टिङ एक्जिबिसन, कैयौँ 5-7 वटा त्यस्तो नयाँ नयाँ चिजहरू चाहिँ भइरहेको हुन्छन्। त्यसले के गर्छ भने चाहिँ पेरिसको मान्छेहरूलाई चाहिँ फेरि त्यहाँ जानलाई बाध्य गरिदिन्छ। नत्र भने त लुभ म्युजियम चाहिँ कसले हेर्ने, फ्रेन्च कुनै पनि फ्रेन्चले त हेर्दैन। तर अहिले चाहिँ त्यहाँ चाहिँ ऊ पाउनुले फ्रेन्चले नै त्यहाँ चाहिँ भरिरहेको हुन्छ विभिन्न नयाँ नयाँ आइटमहरूमा। अब त्यो चिज चाहिँ हाम्रो नेपालमा चाहिँ कम छ कि, त्यसैले चाहिँ हामीले अब त्यतातिर जानु पऱ्यो, त्यसको लागि अब लगानी पनि गर्नु पऱ्यो होइन। अनि त्यो नयाँ नयाँ चिजहरू चाहिँ राख्ने सोच छ।
हस् त, यो कार्यक्रममा यहाँ हाम्रो स्टुडियोमा आएर यहाँले यो समय दिनुभयो, यो यहाँका चाहिँ अनुभूतिहरू, यहाँले गर्नुभएका काम, अनुभव, भोगाईहरू यो बाँडिदिनु भयो। तपाईँका यी अनुभव भोगाईहरू अरूका लागि प्रेरणाका स्रोत पनि हुन्छन् र एउटा मार्गदर्शक पनि हुन सक्छन्। कसरी गर्न सकिँदो रहेछ कुनै पनि काम, विशेष गरी अझ यो पाइलट बन्ने भनेको धेरैको सपना पनि हुन्छ, तर कुन बाटो हिँड्ने, कसरी जाने भन्ने कुराको धेरैलाई चाहिँ अलमल भएको पनि देखिन्छ। त्यस सन्दर्भमा यहाँको अनुभव, भोगाई, यात्रा चाहिँ अति महत्त्वपूर्ण हुने नै छ, त्यो विश्वास हामी लिन्छौँ। र अझ यो म्युजियम सेक्टरको पनि अब विशेष कुराकानी हामीले यो प्रसङ्गमा जोड्यौँ, किताबको प्रसङ्ग पनि जोड्यौँ। यो समय, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you सबैलाई धन्यवाद, नमस्ते।
हस् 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 त दर्शकवृन्द, यही कुराकानीका साथ आजको श्रृङ्खला यहीँ टुङ्ग्याउँछौँ। अर्को श्रृङ्खलामा फेरि हामी यस्तै अर्को विषयवस्तुमा गरिने कुराकानीसहित उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।